उज्यालो भइसक्यो। हर्म गर्दै गएर म पानी लिएर आउँछु है त।
हस्
उठेर हर्म गर्ने त्यहाँ फेरि म पानी लिएर आइहालेँ।
हस्।
ओइ निकिता, हेर्न, त्यो त हाम्रो गाउँको दमैको छोरी होइन?
हो र? ए त्यो त दमाईको छोरी पो रहेछ त।
त्यसले त हामी भन्दा छिटो पानी थापिरह त।
त्यसलाई मैले जानेको छु साइरा, हिँड त। ओए तँलाई अलिकति पनि लाज लाग्दैन हामी भन्दा पहिला धारामा पानी थाप्नलाई?
किन लाज लाग्नु र? लाज लाग्नलाई मैले के गरेको छु र?
त कुन जात हो भनेर तँलाई थाहा छैन?
मलाई राम्रोसँग थाहा छ, म यही गाउँको नरे दमाईको जेठी छोरी हुँ।
ओए धेरै जात जनाएर कुरा नगर है। अबदेखि हामी भन्दा पहिला तैँले यो धारामा पानी थाप्ने होइन भनिदिएको छु।
यो धारा तिमीहरूको घरको होइन र सुन, जात मैले होइन तिमीहरूले जलाइरहेको छौ।
ओए कान खोलेर सुन त, तँ नि दमाईको छोरी होस्, त्यही भएर हामीले भन्दा अगाडि यो धारामा पानी थाप्ने होइन तैँले, बुझिस्? मैले भनिदिएको छु, गइहाल त यहाँबाट, नत्र भने हाम्रो रिसमा परिस् त। दिमाग खराब गर्छ।
हेर हेर निकिता, बिहान बिहानै त्यो दमैको छोरीले पानी छोएर मरिहाल्छ नि।
अब छोइ त छोइ, के गर्नु? ल ल साइरा छिटो पानी थाप। ए एकछिन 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 एकछिन, त्यो दमाईको छोरीले पानी छोइछ होइन, तिनचोटि चोखे चोखे गर अनि आफ्नो जिउमा पानी छम्की। यो गरेन भने त हाम्रो जात जान्छ केटी। ल छिटो गर छिटो गर छिटो गर छिटो गर।
ल ल, चोखे चोखे चोखे
ल जिउमा छर्की तेरो। हो मलाई छर्की दे.
चोखे चोखे
ल ल भयो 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 भयो,
तैँले है
छिटो थाप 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 थाप। भरेन भनेको।
कति बेलाको हौ।
भोलिदेखि पनि त्यो दमाईको छोरीले हामीभन्दा अगाडि आएर पानी छोयो भने त्यसलाई मैले जानेको छु। आज छोड्दे।
उठ, मैले अघि हर्म गर्ने भनेको होइन, उठेर हर्म गर।
होमवर्क त छैन, के को होमवर्क गर्नु?
त्यसो भए पढ्ने त्यहाँ, पढ्ने चुप लाएर। ला, चामल पनि सिद्धिया रहेछ, अब यिनलाई के खुवाएर स्कुल पठाउनु त?
ए बिहानको दिन म पनि लिएर।
बहिनी
हजुर दिदी।
खाना खान आइज, चामल त सिद्धिया रहेछ, यही भुजा र चाउचाउ छ, त्यही खाएर स्कुल जा।
हुन्छ।
नानी तँलाई पुग्यो?
पुग्यो।
जाऊ त्यसो भए लुगा लिएर आऊ, म लुगा लगाइदिन्छु, स्कुल जान ढिलो भइसक्यो।
हुन्छ दिदी।
त्यो खोल त। ल। आहा, मेरो कुकुर कति राम्रो देखेकी। अब तिमी गएर ब्याग रेडी गर्दै गर, म सिरक पठाउँछु है।
ओइ केटाहरू, तिमीहरू कहाँ जान लागेको?
त आँखा देख्दैनस्? स्कुलको ड्रेस लाएर कहाँ जान्छन्? स्कुल जान लागेको नि।
त्यही भने। नरिसाउ न केटा हो, अहिलेको जमानामा तिमीहरूले पढेर के पाउँछौ? म जस्तो ट्यापे बन न ट्यापे।
त्यही त फरक छ नि तेरो बुद्धिमा र हाम्रो बुद्धिमा।
तँ चाहिँ ट्यापे बन्दै गर, हामी चाहिँ पढेर ठुलो मान्छे बनेर पैसा टन्नै कमाउँछौँ।
तिमीहरू पढेर ठुलो मान्छे बनेर पैसा कमाउनु कहिले हो नि? मसँग सङ्गत गराऊ न, एकै वर्षमा मालामाल हुन्छ, मालामाल।
हेर्छु कम, यो भनेको हाम्रो पढ्ने लेख्ने उमेर हो। पढ्ने लेख्ने उमेरमा बिग्रेर केही काम छैन। पैसा कमाउने दिन अवश्य एक दिन आउनेछ।
योसँग के कुरा गर्ने, हिँड जाऊँ।
पक्केटा हो, तिमीहरूलाई एक दिन न एक दिन म जस्तो ट्यापे बनाएरै छाड्छु।
ल ल नानी, छिटो हिँड, ढिलो भइसक्यो।
हस्।
बहिनी, यहाँबाट राम्रोसँग स्कुल जाऊ है, नडौडिकन जाऊ नि, फेरि लडिन्छ।
दिदी सुन्नु न, सरले भन्नुभएको छ फ्रीको लागि 2000 लिएर आउने भनेर, नत्र त भित्र छिर्नै दिनु हुँदैन।
भन्न। त राम्रोसँग पढ, पैसाको चिन्ता नगर, म जसरी भए नि व्यवस्था गर्छु। छिटो जाऊ ल, स्कुल जान ढिलो भइसक्यो।
हुन्छ दिदी, बाई दिदी।
बाई। अब बहिनीको फी कसरी तिर्ने होला? बिहान त बल्ल बल्ल बहिनीलाई भुजा खुवाएर स्कुल पठाएँ, बेलुका के खुवाएर सुताउने होला? नमस्ते अङ्कल, मलाई एउटा सानो सहयोग गर्नु न अङ्कल।
नमस्ते। फेरि पनि उधारो माग्न आयो र?
घरमा चामल सकिएको कारण बहिनीलाई खाना खुवाउन पाइनँ। प्लिज अङ्कल, 1 किलो चामल भए पनि दिनु न।
पहिलाको हिसाब क्लियर गर, पहिलाको हिसाब क्लियर नगरेसम्म कहाँबाट दिने?
त्यसो नभन्नु न अङ्कल, हजुरको पैसा म एक दुई दिनमा जसरी भए पनि तिर्छु।
हुन्न, तिम्रो कुरा सुन्दा सुन्दा म आफै माग्ने हुन लागिसकेँ। पैसा छ, सामान लैजा, न त घर जा।
मलाई पढ्ने रहर हुँदा हुँदा पनि पढ्न पाइनँ। भाग्य एउटा बहिनीलाई पनि राम्रोसँग पढाउँछु भनेको सकिनँ। ए भगवान, मलाई किन जन्म दियो? म सहभागीलाई